अय्या कल रात मेरा ज्ञान चोरी हो गया। Thank you very much. कल रात मेरा ज्ञान चोरी हो गया। वही पतलू तुम भी रुक जाओ, वही मोटू तुम भी रुक जाओ, तुम्हें नेपाल माता की कसम। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
अरे जय हो बडे भैया हो। अरे खाली पीली मेरा दिमाग का बत्ती नहीं जलती, तुम ही कुछ सोचो। अरे मोटू, सोचना क्या है, जल्दी खाओ और शुरू हो जाओ।
मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। बस पार्कमा धेरै स्ट्रगल गर्नु पर्यो, भाँडा धोएर पनि काम बसेँ म होइन।
हजुर।
अनि त्यसै गरी इन्डियामा म होटलमा काम गर्थेँ, होटलमा एज ए क्याप्टन काम गर्थेँ मैले।
हामी सोझा जनताहरूलाई।
ए बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
आ वा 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 बल्छिजी, यो कुरा साँच्चै हो बल्छिजी, कन्फर्म हो बल्छिजी।
ओहो खड्काजी कन्फर्म बोल, तब त पूर्व नारायणको पाला। विचार गर सैले स्यालले कुखुरा छोला कसम ज्यानले छोड्दिन, आजैबाट यो घरमा चोर बिरालो पल्क्यो।
फुल बन्छ फुलिरहँ, फुल बन्छ फुलिरहँ।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Nepal update, blue sky Nepal र विभिन्न युट्युब च्यानलहरूबाट हामीलाई एकैसाथ र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। विभिन्न प्रतिभा र कलाकारहरूसँगको कुराकानीलाई पनि तपाईँको माझमा प्रस्तुत गर्दै आइराखेका छौँ। तपाईँले हेर्दै र मन पराउँदै पनि आउनुभएको छ। हामी खुसी छौँ, आभारी छौँ। आज हामी त्यस्तो व्यक्तिसँग, त्यस्तो कलाकार, त्यस्तो क्षमतावान व्यक्तिसँग छौँ कि तपाईँ अचम्मै पर्नुहुन्छ उहाँको त्यो कला देखेर, उहाँको त्यो गीत गाउने शैली र उहाँको त्यो क्यारिकेचर अभिनय गर्ने शैली देखेर। करिब 60 भन्दा बढी व्यक्तित्वहरूको उहाँले आवाज जस्ताको तस्तै निकाल्नुहुन्छ, गायक गायिकाहरूको आवाज पनि उस्तै निकालेर गीत गाउनुहुन्छ र अभिनय क्यारिकेचर पनि धेरैको डिटो गर्नुहुन्छ उहाँले, म निर्धक्कसँग भन्न सक्छु। आज हामीसँग हुनुहुन्छ पदम अनुराग। कुराकानीको लागि आउनुहोस्, ढिलाइ नगरिकन कुराकानी गरौँ, स्वागत गरौँ र उहाँको त्यो क्षमतालाई पनि तपाईँको माझमा बिस्तारै हामी प्रस्फुटन गर्दै अगाडि बढ्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? दिनहरू कसरी बिताउनु भएको छ पदमजी?
दिनहरू गाउँमा चाहिँ अब त्यस्तै हो, अब गाउँमा हल्का फुल्का सानो काम गरिन्थ्यो, पढाइ पनि छोडिहाल्यो। अहिले चाहिँ भक्तपुरमा वेल्डिङको काम गर्छु, मेकानिकल हो म।
ए हजुर, तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
हजुर,
अहिले काठमाडौँमा हुनुहुन्छ?
घर चाहिँ खास भन्नुपर्दा मेरो चाहिँ प्युठान स्वर्गद्वारी मन्दिर भयो। घर चाहिँ अहिले त्यस्तै घर बिन छु म होइन।
हजुर,
अनि चाहिँ मन्दिरमै बसिरहेका छौँ अहिले हामी, करिब 25 वर्षदेखि स्वर्गद्वारी प्युठान मन्दिरमा छ, स्वर्गद्वारी भन्छ।
घरबार विहीन भन्नुको मतलब?
भन्नुको मतलब अब आर्थिक स्थिति पहिले आफ्नो फ्यामिलीदेखि नै, अब पहिले बुवाले गर्दाखेरि, अब जिजुबाजेले गर्दाखेरि नै अब त्यस्तो भयो भनौँ।
ए हजुर, मैले धेरैको क्यारिकेचर गर्नुहुन्छ, गायकहरूको पनि आवाज उस्तै निकालेर गीत गाउनुहुन्छ भने दर्शकहरूका लागि सुरुमा के सुनाइदिनुहुन्छ?
हजुर, सुरुमा चाहिँ मैले लता मङ्गेशकरजीको गर्न चाहेँ। उहाँ वरिष्ठ गायिका हुनुहुन्छ, नेपालमा रामकृष्ण ढकालजीसँग गाउनुभएको छ फुल भन्छ फुलिरहँ, उहाँलाई जोड्न चाहेँ म।
हजुर हजुर, हुन्छ।
फुल बन्छ फुलिरहँ, फुल बन्छ फुलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
छोरो मान्छे भएर महिलाको आवाज निकालेर गीत गाउन कतिको गाह्रो साह्रो अथवा सजिलै के हुन्छ?
गाह्रो त गाह्रो छ, क्यारिकेचर नै गाह्रो छ पहिलो कुरा त होइन।
हजुर
गाह्रो त गाह्रै नै हुन्छ, अब एउटा गऱ्यो दुईवटा गऱ्यो, त्यस्तो गर्दा गर्दा चाहिँ आफूले गर्ने प्र्याक्टिस नै जारी हो।
हजुर, सुरुमा यसरी अरूको क्यारिकेचर गर्छु भन्ने चाहिँ सोच कसरी आयो?
गाह्रो त गाह्रो नै हुन्छ।
तपाईँ गायक हुनुहुन्छ मलाई लाग्छ खासमा।
हजुर, मैले चाहिँ अब पहिलेदेखि नै सानोदेखि नै स्कुल पढ्दाखेरि नै गीत गाउने गर्थेँ। अब स्कुलहरूमा भाग लिउने गीत गाउने चाहिँ मैले गर्थेँ नै होइन।
हजुर
अनि चाहिँ पछि अब क्यारिकेचरको माहौल बढ्दै गर्दाखेरि चाहिँ मैले अब क्यारिकेचर पनि गरौँ नि त भनेर चाहिँ अब मनमा लाग्यो, त्यही भएर नै क्यारिकेचर गरेको।
कोहीबाट प्रभावित भएर त्यस्तो अथवा आफै सोच आयो?
हजुर, आफै मनदेखि नै जागेर।
ए, अर्को कुन सुन्छौँ हामी यति बेला?
हजुर। अब चाहिँ जेबी टुरेजी हुनुहुन्छ, उहाँ पनि जनवादी गायक हुनुहुन्छ, उहाँको पनि गर्न चाहे।
हो हजुर,
हामी सोझा जनताहरूलाई नेताहरूले भेरा बनाए, भेरा बनाए, भेरा बनाए।
हजुर,
प्रत्यक्ष भेट्नु भएको छ प्युठानतिर विशेष गरी जनवादी गायकहरू होइन?
जीवन शर्माजीले त भेटेको छु र जेबी टुरेजी पनि काठमाडौँमा भेटेको थिएँ मैले।
हजुर, त्यो उहाँले गाएको नजिकबाट निहालेर तपाईँलाई अभिनय गर्न सजिलो भयो।
हजुर हजुर
त्यो अचम्मको कला छ, गीत पनि गाउनुहुन्छ उस्तै, फेरि म क्यारिकेचर पनि गर्नुहुन्छ भने क्यारिकेचर सुनौ न एकचोटि है, कसैको कसको गर्नुहुन्छ?
हजुर। कसैको क्यारिकेचर भन्नाले म
अब मतलब कमेडियनहरूको भन्न खोजेको।
कमेडियनहरूको छ खड्काजी र बल्छी धुर्वे गर्न चाहेँ।
बल्छी दुर्बे, हजुर।
ओहो खड्काजी, तपाईँको एउटा गीत छ नि, आमामामामामा, त्यो गाइड टारिन्छ भन्ने गीत, तपाईँको गीत चाहिँ हो है खड्काजी। ल।
आ मा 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 बल्छीजी, यो कुरा साँच्चै हो बल्छीजी, कन्फर्म हो बल्छीजी।
ओहो खड्काजी कन्फर्म भयो ल, तपाईँ त पूर्व नारायणको पाला।
आ मा मा बल्छीजी, तपाईँ जतिको मजाको मान्छे त अझैसम्म देख्या पनि थिएन, देख्न पनि नपरोस्। अब तपाईँले भनिहाल्नु भयो कि बल्छीजी, मैले चाहिँ गाइहालेँ हो। तोरी हरियो भेट भयो कसरी छक्कै परियो, अलिकति फेरि टोइ छ हो बल्छीजी, टोइ टोइ छ हो गाँठे।
अभ्यास कतिको गर्नुहुन्छ यो आवाज निकाल्नलाई?
अब चाहिँ मेरो खासै टाइम मिल्दैन होइन। अब मैले चाहिँ अब बिहान 7 बजीदेखि साँझको 7:30 बजीसम्म काम गर्नुपर्छ, लगभग 12 घन्टै गर्नुपर्छ होइन।
हजुर हजुर
अरूले दिनमा निकालेर गर्छन् भनेपछि म अब राति अब 10 बजीदेखि अब 11-12 बजीसम्म म आफै रुममा चाहिँ प्र्याक्टिकल गर्छु।
हजुर। तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ बुवा हुनुहुन्न, आमा हुनुहुन्छ। आमाले अहिले चाहिँ मन्दिरमा नै घाँस काटिराख्नु भएको छ।
ए हजुर।
आमाले चाहिँ अब तैँले गीत गाउँछस् काठमाडौँमा जा, म यहीँ बस्छु होइन भनेर चाहिँ काठमाडौँमा केही हुन्छ कि लागि काठमाडौँमा आएको है।
हजुर।
भक्तपुरमा काम गर्छु अहिले। श्रीमती पनि छ, एउटा सानो छोरो पनि छ।
कहिले प्रवेश गर्नुभयो यो ठाउँमा?
2072 सालमा।
2072 सालमा आउनुभयो।
हजुर।
गाह्रो साह्रो त्यति बेला आउँदाखेरि सुरु सुरुमा त निकै गाह्रो हुन्छ भन्छन् मान्छेहरू, तपाईँलाई के लाग्यो त्यति बेला?
गाह्रो साह्रो भन्ना हजुर एकदम गाह्रो हुन्छ। गाह्रो भन्नाले चाहिँ मैले प्युठान तारामा पनि गीत गाएको थिएँ मैले होइन, सिजन 3मा गीत गाएको थिएँ।
हजुर।
अनि त्यहाँ एउटा दाङको हाम्रो जजिज हुनुहुन्थ्यो, त्यहाँको नाम छ नलिम के अरे, उहाँले भन्नुभएको थियो कि अब गीत गाएर अघि बढ्न चाहिँ सक्छस् त होइन, पैसा कमाउने पाटो हुँदैन, अब अगाडि बढ्ने हो भने म काठमाडौँमा मेरो आफ्नो एक रेकर्डिङ स्टुडियो छ, अनि तैँले त्यहीँ गएर नै अब काम गर्लास् भनेर भन्नुभएको थियो।
हजुर।
काठमाडौँमा आएको थिएँ। मेरो आदरणीय दादा हुनुहुन्छ, एउटा भन्छ कर्म दिने, एउटा जन्म दिने, एउटा कर्म दिने भन्छ।
कर्म दिने।
एउटा दादा हुनुहुन्छ तुलसीराम खत्रीजी, उहाँले चाहिँ मलाई धेरै सुख दुःखमा होइन, उहाँले सानोदेखि पढाउनु पनि भएको थियो, अनि त्यो धेरै साथ गर्नु पनि भएको थियो।
हजुर
उहाँले नै जा काठमाडौँतिर जा भनेर चाहिँ आएको। काठमाडौँमा बस पार्कमा आइसकेपछि उहाँ कन्ट्याक्ट विहीन हुनुभयो, हाम्रो जजी सर हुनुहुन्थ्यो पहिला गाउँदाखेरि कन्ट्याक्ट विहीन हुनुभयो।
हजुर
अनि चाहिँ कन्ट्याक्ट विहीन हुँदाखेरि बस पार्कमा धेरै स्ट्रगल गर्नु पऱ्यो, भाँडा धोएर पनि काम बसेँ म होइन।
हजुर।
अनि त्यसै गरी इन्डियामा म होटलमा काम गर्थेँ, होटलमा एज ए क्याप्टन काम गर्थेँ मैले। अनि चाहिँ उहाँ साथी हुनुहुन्थ्यो मेरो, उही प्युठानकै साथी हुनुहुन्छ, सञ्जय घरती मगर्जी हुनुहुन्छ, उहाँले मेकानिकल गर्नुहुन्थ्यो। अनि उहाँको कन्ट्याक्ट नम्बर थियो, इन्डियामा काम गर्दाखेरि हल्का फेसबुकदेखि कुरा हुन्थ्यो। अनि उहाँको कन्ट्याक्ट थ्रुदेखि नै म सञ्जय दिदीको कन्ट्याक्ट थ्रुदेखि नै भक्तपुरमा अहिले मेकानिकल काम गरिरहेको छु, सिक्दैछु अहिले।
यो कलाकारिता साङ्गीतिक क्षेत्रलाई विशेष गरी गाउँले जीवन र गरिबीले भनौँ न कस्तो प्रभाव पार्दो रहेछ?
हजुर
एक स्टेप माथि भएको भए, म अलि धन पैसावाला भएको भए राम्रै गर्न सक्थेँ होला, विशेष बाध्यताले गर्दाखेरि म अलिक पछि परेँ भन्ने तपाईँलाई महसुस भएको अथवा अरूको देखेर त्यस्तो लागेको केही छ?
हजुर। महसुस त हुन्छ, पैसा बिना कुनै चिज हुँदो रहेछ। मैले धेरै ठाउँहरू धेरै साथीहरूलाई चिनेका कलाकार, अग्रज कलाकारहरूसँग पनि भेटेँ, गरिदिन्छु ठिकै छ तेरो राम्रो कला छ भनेर पनि भन्नुभएको छ उहाँले चाहिँ।
हजुर
अब त्यही हो, पैसा बिना चाहिँ यो संसारै अधुरो रहेछ जस्तो पनि लाग्छ, पैसा बिना केही पनि हुँदो रहेछ जस्तो लाग्छ। अब आर्थिक स्थितिले तल कम परेको मान्छे हो, कला म जस्तो कला भएका मान्छे धेरै पनि छन्, तर चाहिँ धेरै गाह्रो, धेरै स्ट्रगल गर्नुपर्दो रहेछ।
हजुर। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ जस्तै गाउँमा लुकेर रहनु भएको प्रतिभाहरूलाई?
अब तपाईँ अब म जस्तै लुकेर बस्नुभएका तमाम मेरा भाइ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने चाहिँ अब आफ्नो कला नलुकाउनुहोस् होइन, बाहिर देखाउनुहोस्, दिन एक दिन एक अवश्य पनि सफल हुनेछ पनि भन्छु।
यति बेला के सुनाउनुहुन्छ हामीलाई?
अब चाहिँ मैले फेरि पनि अब क्यारिकेचरलाई जोड्न चाहेँ मोटु पत्लुको होइन।
हजुर।
सुरुमा चिङ्गम सर हुनुहुन्छ। हैया माँ, कल रात मेरा ज्ञान चोरी हो गया। Thank you very much. कल रात मेरा ज्ञान चोरी हो गया। ओए पतलू तुम भी रुक जाओ, ओए मोटू तुम भी रुक जाओ, तुम्हें नेपाल माता की कसम, तुम्हें हिंदुस्तान की कसम भन्नुहुन्छ चिङ्गम सरले। अनि उताबाट मोटो आउनुहुन्छ,
अरे जय हो बडे भैया, हो। अरे खाली पीली मेरा दिमाग का बत्ती नहीं जलती, तुम ही कुछ सोचो।
अनि पत्लु आउनुहुन्छ,
अरे मोटू सोचना क्या है, जल्दी खाओ और शुरू हो जाओ।
अनि घसीटाराम आउनुहुन्छ,
उरी बाबा, वैसा तजुर्बा 20 साल के अंदर में कभी नहीं देखा।
अनि डाक्टर झट्का आउनुहुन्छ, अरे मेरे भाई, मेरे यारो यार, कसम मरीजों की यार, घबराने का कोई बात नहीं यार, सब ठीक हो जाएगा यार।
हजुर,
अनि नम्बर 2 नम्बर 1, अरे बॉस बहुत अच्छा अच्छा कविता सुनाइए।
अरे कविते के बच्चे, कविते के छोरो और मोटू और पतलू को दोनों शुरू करो। जॉन बनेगा डॉन, डॉन बनेगा जॉन, जॉन को रोकेगा कौन?
निकै राम्रो।
हजुर
विभिन्न प्रतिस्पर्धाहरूमा पनि भाग लिए भन्नुभयो, कुन कुन ठाउँमा लिनुभयो?
हजुर, भाग लिएको छु। मेरो खास भन्नुपर्दा जन्मथलो चाहिँ मेरो रोल्पा घोडागाउँ पर्छ होइन।
रोल्पाबाट प्युठान झर्नुभएको?
प्युठान, अब प्युठान त्यहाँदेखि चाहिँ अब मेरो मामाको आमाको माउलो चाहिँ प्युठान, अनि त्यही भएर चाहिँ अहिले हामी मन्दिरमै बसिरहेको छौँ भन्दा पनि हुन्छ।
हजुर।
मन्दिरमा काम गर्छु, धेरै काम गरेँ मैले पनि यहाँ, सानै 7 वर्षदेखि उमेरदेखि नै काम गरिरहेको छु।
मन्दिरमा गर्ने तपाईँको काम के थियो?
काम भन्नाले चाहिँ अब त्यहाँ मन्दिरमा स्वर्गद्वारी मन्दिर यस्तो मन्दिर हो जो कि अब विश्वले पनि चिन्छ, तपाईँहरूले पनि थाहाको भएको कुरा नै हो।
हो।
त्यहाँ चाहिँ अब हजुरको 300-400 भैँसी छ होइन, अब 500-600 गाईहरू छन्, त्यहाँ पुजारीहरू छन्, कोही 600-700 जना त्यहाँ कर्मचारीहरू पनि छन् होइन। त्यहाँ चाहिँ अब काम गर्ने, घाँस काट्ने होइन, हेरचाह गर्ने, त्यस्तै काम।
हेरचाह गर्ने, रेखदेख गर्ने। ए, भनेपछि लोकदोहोरी कम्पिटिसनहरूमा म भन्दै थिएँ कुन कुन ठाउँमा भाग लिनु?
रोल्पा जलजला तारामा पनि लिएको थिएँ मैले, त्यहाँ पनि म टप 10सम्म पुगेको थिएँ।
हजुर।
अनि त्यहाँदेखि फेरि अब प्युठानी तारामा म टप 3मा फर्स्ट सेकेन्ड थर्ड भन्छ, टप 3मा पुगेको थिएँ।
हजुर।
अनि त्यही भएर चाहिँ अब त्यही नै हो।
त्यो प्रतिस्पर्धामा तपाईँलाई सबैभन्दा मन छोएको अथवा हार्ट टचिङ यो गीत गाउन पाए हुन्थ्यो, दर्शकहरूलाई मन्त्रमुग्ध पार्न पाए हुन्थ्यो भनेर लागेको गीत कुन छ?
हजुर हजुर छ, म रेली आवाजमा गीत गाउन चाहेँ मेरो आफ्नै भोइसमा, राजु परियार दादाको।
हजुर।
दियो धोका पिरा भो सधैँलाई, पिरा भो सधैँलाई, लाग्ला पापा छोरी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
तपाईँ लोकदोहोरी गायक पनि हुँदै गर्दा कसको प्रेरणाबाट अगाडि बढ्नुभयो अथवा को जस्तै गायक बन्न पाए हुन्थ्यो?
हजुर,
कसैलाई चाहना हुन्छ नि रेडियो सुन्दै गर्दा, टिभी हेर्दै गर्दा,
अब चाहिँ गायकहरू धेरै, टिभी हेर्दै गर्दा त गायकहरू धेरै हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ।
त्यो मध्येमा पनि विशेष।
अब चाहिँ म चाहिँ पहिलेदेखि राजु परियार दाई हुनुहुन्छ, रामजी खार हुनुहुन्छ, बद्री पङ्गेनी, उहाँकै गीतहरू सुनेर नै अब क्यारिकेचर गरेको होइन।
हजुर।
उहाँहरूकै गीत सुनेर अब चाहिँ अब कलाकार बन्ने साह्रै धोको छ होइन, त्यही नै हो।
केही गायकहरूको क्यारिकेचर गरौँ यति बेला, कसको गर्नुहुन्छ?
हजुर, अब आदरणीय वरिष्ठ गायक हुनुहुन्छ जीवन शर्माजी हुनुहुन्छ, जीवन शर्माको लाई गर्न चाहेँ म।
हजुर।
यसपालि नि यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा।
जीवन शर्माजीको
जति पनि अभिनय गर्नुहुन्छ यी पात्रको अगाडि कहिलेकाहीँ परेको छ गर्न, त्यस्तो सुनाउने अवसर मिलेको छ?
पात्रहरूको कुनै पनि परेको छैन। एकचोटि बद्री पङ्गिन दाईको परेको छ, हाम्रो प्युठानी भला टाढा भन्ने हुनुहुन्छ, उहाँ जानुभएको थियो र मलाई पनि त्यहाँ बोलाउनु भएको थियो।
हजुर।
बद्री पङ्गिन दाईको अघि चाहिँ गरेको छु मैले।
के भन्नुभयो बद्रीजीले त्यति बेला?
समातेर अँगालो मार्नुभयो, राम्रो छ स्वर, अब ठ्याक्कै ल्याउँदो रहेछ मेरो भनेर भन्नुभयो, राम्रो हौसला दिनुभएको थियो।
त्योभन्दा महसुस तपाईँलाई
महसुस भन्नाले खुसी भएको थिएँ, त्यही हो।
खुसी हुनुभयो।
हजुर,
यति बेला कसको सुनाउनुहुन्छ, गायक अथवा कुनै?
अब चाहिँ त्यही बद्री दाई किन गर्न चाहे, आदरणीय बद्री दादा लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँको पनि गर्न चाहेँ म।
हजुर।
मङ्सिर लायो र हरै सेलायो, तिमीले वास्तै गरिनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
उस्तै लाग्छ सुन्दाखेरि।
हजुर,
तपाईँ प्रकाश कटुवालको पनि गर्नुहुन्छ?
प्रकाश कटुवालको पनि गर्छु। उहाँ अलि चटपटा चक्लेटी गायक भनेर चिन्छन् होइन, एकदम ख्याति प्राप्त हुनुहुन्छ उहाँ।
हजुर।
प्रकाश कटुवालजीको पनि गर्न चाहे। हे तिम्रा बाउले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पुइन पाउने, ढल्क्यो आधी बैस ढल्क्यो, विचार गर साइले स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दिन, आजैबाट यो घरमा चोर बिरालो पल्क्यो। हे कपाल खोरी नहेर ऐना पहिला जाने लालुमाई, बेला त भा छैन ओठमा लाली छर्नु हुँदैन, हे माया त्यसै राम्री छेउ सिँगार पटार गर्नु पर्दैन, मेरो माया नक्कले सिँगार पटार गर्नु पर्दैन।
कहिलेकाहीँ झुकिन्छ कि झुकिन्न, जस्तो तपाईँकै स्वरमा आउने फर्केर हुन्छ कि हुँदैन गरिरहँदा?
त्यस्तो हुँदैन। अब क्यारिकेचरले क्यारिकेचरमा म लिन्छु होइन, आफ्नो स्वरलाई म आफ्नो स्वरमै लिन्छु म, त्यस्तो केही भुल हुँदैन।
हजुर। भविष्य कस्तो देख्नुहुन्छ साङ्गीतिक क्षेत्र, विशेष गरी कलाकारिता भनौँ समग्रमा?
अब राम्रो छ साङ्गीतिक क्षेत्रमा। जस्तै पहिलेको हामीले सानो हुँदाखेरि क्यासेट सुन्ने चलन थियो होइन, धेरै गीत अब मैले क्यासेट सुन्थेँ, टेपहरू पनि बजाएर सुन्ने गर्थेँ।
थियो। हजुर।
आजभोलिको त्यो जमाना रहेन, आजभोलि युट्युबको जमाना, अब स्टेज प्रोग्रामहरूबाट होइन, अब जो कमाइ धमाइ हुन्छ त स्टेज प्रोग्रामहरू हुन्छ, धेरै राम्रो छ।
हजुर।
अब स्ट्रगल गर्नु पनि गाह्रो पनि छ, त्यो क्षेत्रमा पुगिसकेपछि राम्रो पनि छ।
सानोको स्वभावको कुरा गरौँ, कस्तो हुनुहुन्थ्यो तपाईँ? सम्झनुहुन्छ कहिलेकाहीँ ती दिनहरू?
दिनहरू सम्झिन्छु म। अब सानैदेखि भन्नुपर्दा चाहिँ अब मेरो चाहिँ 5 भाइना होइन, अब चाहिँ सानैमा अब 7 वर्षको उमेर छँदा पनि बुवा बितिहाल्नु भयो है।
हजुर।
अनि सानै उमेरमा त्यो भाइ बहिनीहरूले भात पकाएर खुवाउनु होइन, अनि घाँस दाउरा गर्न जानु, अनि चाहिँ आमालाई त्यो सहयोग गर्नु, हेल्प गर्नु होइन, अनि आमाहरूले चाहिँ सहयोग गरेर चाहिँ अब स्कुल जानु, अब स्कुल अब 9 बजी 9:30 10 बजीतिर पुग्नु पर्थ्यो, स्कुल पनि जानु पर्थ्यो, प्लस घर व्यवहार पनि हेर्नुपर्ने, भाइ बहिनीलाई खाना खुवाउनु पर्ने, प्लस आफूले होमवर्क गर्नु टाइम पनि दिनुपर्ने। सम्झिँदाखेरि चाहिँ आँसु पनि आउँछ, दुःख लाग्छ,
दुःख लाग्छ जिन्दगीमा, धेरै दुःख हुँदो रहेछ।
धेरै दुःख। सायद म जस्तो दुःख त कसैले पनि पाउनु भएको छैन होला जस्तो पनि लाग्छ मनमा।
कहिलेकाहीँ रुनु भएको छ ती दिन सम्झेर?
धेरै रोएको छु। अब के गर्ने, अब भन्छ नि घर जलेको सबैले देख्छ, मन जलेको कसले पो देख्छ भन्छ होइन। अब बाहिर नरोए पनि भित्र मन त रोइरहेको हुन्छ। काम गर्दा गर्दै धेरै अनेक कुराहरू सोध्छु, आफैमा रुन्छु, आफैमा हाँस्छु,
दुःख लाग्छ।
दुःख लाग्छ।
तपाईँको यो कुराले हामीलाई पनि भावुक बनायो।
हजुर,
यति बेला फेरि रमाइलोतिर फर्कौँ होला।
म रामजी खाँडजीलाई टक्राउन चाहेँ, रामजी खानको क्यारिकेचरलाई जोड्न चाहेँ म।
हुन्छ,
बानी नै हो केटीको नै भन्ने, बानी नै हो केटीको नै भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने, नेपालीमा ती हुनु भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुनु भन्छन् अङ्ग्रेजीमा करी, मन परेको कान्छीले त दाइ भनेर मरे, मन परेको कान्छीले त दाइ भनेर मरे।
के आनन्द आउँछ उस्तै गरी गाउनुहुन्छ।
हजुर,
रेडियो सुन्दाखेरि देखि नै तपाईँलाई यो क्यारिकेचर गर्न पाए हुन्थ्यो, यसले जस्तै गाउन पाए हुन्थ्यो भन्ने लाग्यो कि अब व्यावसायिक हुनुपर्छ, अरूले भन्दा फरक गर्नुपर्छ, म लोकदोहोरी गायकहरूको पनि क्यारिकेचर गर्छु भनेर आयो?
अब चाहिँ क्यारिकेचरको माध्यम चाहिँ अति नै बढेको छ, तपाईँहरूले देख्नु पनि भएको छ। तर चाहिँ अरूको देखेर होइन, अब चाहिँ आफूले मनदेखि पनि एक्स्ट्रा निकालेर क्यारिकेचर गरौँ त गीत पनि गाउँछु, प्लस चाहिँ अब क्यारिकेचरलाई पनि जोडौँ भनेर चाहिँ मनदेखि नै जागेर नै चाहिँ मैले क्यारिकेचर नै सुरु गरेको।
तपाईँले जसरी गर्नुहुन्छ गायकहरूको आवाज राजन कार्कीले पनि निकाल्नुहुन्छ नि लोकदोहोरी, सुन्नु भएको छ?
हजुर, निकालेको उहाँको पनि धेरै हेर्छु मैले युट्युबहरूमा, उहाँको पनि राम्रो छ, उहाँ पनि सिनियर हुनुहुन्छ, उहाँको पनि राम्रो छ।
कस्तो लाग्छ उहाँको? हजुर।
उहाँले पहिले क्यारिकेचर गरेको देखेर नै उहाँहरूको पनि सिकेको मैले होइन। उहाँहरूको धेरै साह्रै मनपर्छ मलाई।
यति बेला के सुनाउनुहुन्छ फेरि?
अब चाहिँ कुलेन्द्र विकजीको गर्न चाहेँ म होइन, उहाँलाई पनि उहाँको पनि जोड्न चाहेँ म।
कुन गीत गाउनुहुन्छ यति बेला, सालको पात अथवा पुरानो टोलाको?
होइन, कता कता थिएँ म टोलाको भन्ने। हजुर।
हुन्छ।
कता कता थिए म टोलाको, यही बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
उहाँको त्यो गाउने स्वर मात्र निकाल्नुहुन्छ कि बोल्दै गर्दाको आवाज पनि निकाल्नुहुन्छ तपाईँ?
बोल्दै गर्दाको चाहिँ खास चाहिँ सकिँदैन, गाउँदै गरेको मात्र गरेको छु।
हजुर,
अब चाहिँ पछि पछि बोली सबै गर्नेछु, यस्तो पनि सोचाइ छ।
त्यो पनि सोचाइ छ तपाईँको। हामीले 60वटा क्यारिकेचर अथवा आवाज निकाल्नुहुन्छ भनेपछि हामीले गरिरहेको यो दर्शकहरूलाई कम हुन सक्छ, खै त छिटो लगाए पनि हुन्थ्यो, किन धेरै कुरा भन्ने पनि लाग्न सक्छ फेरि यति बेला।
हजुर, अब पुरुषोत्तम नेउपानेजीको गर्न चाहेँ।
हजुर,
पूर्वैमा झ्याल राखे झल्को आउँदा, भेट हुने मन लाउँदा, मै आउँछु ख्याल राखे, मै आउँछु ख्याल राखे।
विमल राज छेत्रीहरूको पनि गर्नुहुन्छ तपाईँ?
हजुर, विमला छेत्री गर्न चाहन्छु। नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बलै भो भेट।
यति राम्रो क्षमता छ, गीत पनि उस्तै गाउनुहुन्छ, अभिनयको क्षेत्रमा पनि अब्बल हुनुहुन्छ। अवश्य पनि तपाईँको अब पालो आउँदैछ हामीलाई लाग्छ।
हजुर,
हामी पनि तपाईँको अन्तर्वार्ता हेरेर तपाईँसँग कुराकानी गर्न पाए, हाम्रा दर्शकहरूलाई तपाईँको क्षमता सुनाएर प्रफुल्लित बनाउन पाए हुन्थ्यो भन्ने चाहना हाम्रो पनि थियो। भनेपछि अरूलाई पनि त्यो लाग्नेछ र तपाईँको खोजी हुनेछ, स्टेज कार्यक्रमहरूमा पनि बोलाइनेछ, आशा गरौँ।
ए अवश्य पनि। हजुर,
अनि सिरियल खेल्ने सोचाइ खेल्न पाए हुन्थ्यो भन्ने लागेको छ कि लागेको छैन?
एकदम लागेको छ होइन, एकदम। अब क्यारिकेचरतिर नि फोकस धेरै भइरहेको छ आजभोलि होइन।
हजुर
गीत पनि गाउँछु तर गीत एक्स्ट्रा आफ्नो पाटो छ र क्यारिकेचर अहिले फोकस गरिरहेको छु क्यारिकेचरलाई।
हजुर।
अब ठुल्ठुला अब साथीहरू हाँस्य कलाकारहरूले भन्नुभएको छ राम्रो, अब त क्यारिकेचर राम्रो रहेछ होइन, अब तँलाई साथ दिन्छु, अब चाहिँ अब छिट्टै नै अब हाँस्य टेलिसिरियलतिर अब तँलाई लैजान्छु भनेर भन्नुभएको छ। अब हेर चलेको छ, अब सिनियर कलाकारदेखि नै अब कुरा चलेको छ, लैजान्छु, तेरो राम्रो प्रतिभा रहेछ होइन, दुःख पाएको मान्छे रहेछस्, अब चाहिँ तँलाई छिट्टै नै अगाडि बढाउँछु पनि भन्नुभएको छ।
कतै कुरा चलेको? तपाईँलाई छिट्टै राम्रो सिरियलहरूमा राम्रो भूमिकामा देख्न पाइयोस्, यो शुभकामना छ।
सिरियलहरू। हजुर हजुर हजुर।
अब के सुनाउनुहुन्छ, के रह्यो बाँकी?
बाँकी चाहिँ अझै पनि छन् कलाकार हुनुहुन्छ, कुमार पुन्जी हुनुहुन्छ, उहाँ पनि सिनियर कलाकार हुनुहुन्छ होइन, उहाँको पनि हजुर सर र सुनाउन जान्छु।
हजुर, सुनाउँदै सर सुनाउँदै जानुहोस् है त। ल,
सधैँभरि रमाइलो गरेर के लैजानु छ र खै मरेर, पैँचो तिर्नु छ तिम्रै गुणको, लाछ डोरी उनको औँठी सुनको, दिउला पछ्यौरी झाल बुनको। अनि त्यसै गरी इन्डियाको हुनुहुन्छ कुमार सानुजी। म त बरैसाउँछु बोल्दै बोल्दिन, रोने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ। अनि त्यसै गरिकन नवीन के भट्टराई हुनुहुन्छ, उहाँको पनि गर्न चाहे। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई। अनि त्यसै गरिकन हुनुहुन्छ अर्को, मैले भुलिहालेँ,
लिस्ट पनि छ, हेर्न सक्नुहुन्छ। कोही छुटेको जस्तो तपाईँलाई लाग्छ भने।
हजुर यस कुमार हुनुहुन्छ, उहाँको गर्न चाहिँ।
हजुर,
आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। त्यसै गरिकन न्यु बज्राचार्यजी हुनुहुन्छ, नेपाल आइडलको जज पनि हुनुहुन्थ्यो, उहाँको पनि गर्न चाहे।
जज पनि हुनुहुन्थ्यो। हजुर।
आधी बाटो आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
कलाकारहरूको अब यति नै हो।
गीत रेकर्ड गर्ने तयारी अथवा सोचाइ के छ?
सोचाइ छ, अब चाहिँ आर्थिकै प्रब्लमले भन्दाखेरि होइन, अब पैसो छैन, पैसो छ त छन् गेरी सबै तेरी, छैनन् गेरी सबै टेढी भन्छन् होइन, उखानै छ।
उखान छ। हजुर।
अब पैसाले नै सबकुछ हुनु चाहिँ अब 1.5-1.5 लाख रुपियाँ लाग्छ अरे भ्युज गर्न, रेकर्डिङ गर्दाखेरि। अब आफूले साँझ बिहान काम गरिन्छ, साँझ खाँदा ठिकै हुन्छ होइन, महिनाको 15-16 हजारले के नै हुन्छ र।
हजुर।
अनि चाहिँ पैसो छैन, त्यही भएर चाहिँ अब डम्पिङ भएको छु भन्दा हुन्छ।
त्यस्तो कुनै अवसर आयो भने, त्यस्तो मेसो मिल्यो भने सोचाइ चाहिँ एकदम छ।
हजुर, सोचाइ चाहिँ अवश्य पनि छ।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
यो लेक साइड युट्युब च्यानल अनि चाहिँ यो ब्लु स्काई युट्युब च्यानल हेरेर बस्नुहुने मेरा देश तथा विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो युट्युब यो भिडियो हेरेर चाहिँ लाइक, सब्सक्राइब अनि चाहिँ कमेन्टहरू गरिदिनु होला, अनि चाहिँ माया गरिदिनु होला, सहयोग सक्दो सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हुन्छ, समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद छ। तपाईँको बाँकी कलाकारिताको यात्रा अझ मजबुत र बलियो बन्दै अगाडि बढाउनुहोला, यही शुभकामना छ। छुटौँ।
Thank you, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको पदम अनुरागजीसँगको यो कुराकानी तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो उहाँको क्षमता भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। हामी अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। आजका लागि महेन्द्र भण्डारी बिदा हुन्छु। नमस्कार।